नेपाली कांग्रेसको 14औं महाधिवेशनको घोषणा गर्नुभयो। लकडाउन जारी रहेको अवस्था र कोरोना महामारीको अवस्था पनि, संक्रमणको अवस्था पनि जारी रहेको अवस्थामा फागुनमा महाधिवेशन गर्न सम्भव छ?
वास्तव प्रत्याशित रूपमा एउटा विषम परिस्थिति हामीले झेलिरहेका छौँ।
हजुर
वास्तवमा चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनको तयारीमा यसले निकै प्रतिकूलता सृजना गरेको छ र हाम्रो विधानले तोकेको कार्यकाल चाहिँ गत फागुनमै सिद्धियो र हामीले चाहिँ विधानमै भएको व्यवस्थालाई उपयोग गरेर त्यो सुविधालाई प्रयोग गरेर हामीले एक वर्षको कार्यकाल थपेका छौँ र यो अन्तिम चाहिँ सुविधा हो।
हजुर हजुर
योभन्दा पर जान हामीलाई चाहिँ विधानले चाहिँ अनुमति दिँदैन।
हजुर
र यो बिचमा हामीले महाधिवेशनका प्रारम्भिक प्रक्रियाहरू सुरु गरेर निकै अघि बढिसक्नु पर्थ्यो। कम्तीमा क्रियाशीलको चाहिँ नवीकरण र वितरणको प्रक्रिया, जसलाई हामीले असार मसान्तभित्र सक्ने भनेका थियौँ पहिलोचोटि तालिका बनाउँदाखेरि, त्यो अवधि पनि हामीले गुजारिसक्यौँ र अब साउनमा राखेको थपेको अवधि पनि गुज्रन लागेको छ।
हजुर हजुर
तर प्रक्रियाहरू प्रारम्भ हुने चाहिँ सङ्केत देखिए पनि सुरु भइसकेको अवस्था छैन र लकडाउन जारी छ र कोरोना सङ्क्रमणको महामारी थपिँदैछ।
हजुर
यो नियन्त्रण हुने कुनै पनि सम्भावना देखिएको छैन।
हजुर
बर्सातको समय छ र चाडबाड पनि आइरहेका छन्। त्यसैले अब सहज रूपबाट यो प्रक्रियालाई अगाडि बढाउन चाहिँ मैले समस्या देखाएको छु। तर अब हामीले चाहिँ डिटरमाइन गरेर अहिलेको चाहिँ परिस्थिति अनुसारको चाहिँ विकल्प चाहिँ प्रयोग गरेर, जस्तो चाहिँ सम्भव भएको ठाउँमा चाहिँ जहाँ इन्टरनेटको सुविधा छ, चाहिँ जहाँ चाहिँ सहरीकरण भइसकेका छ, कम्तीमा चाहिँ नि गाउँपालिकाको केन्द्रसम्म चाहिँ नि यो सूचना र प्रविधिको पहुँच छ, चाहिँ हामीले चाहिँ यो प्रविधिको प्रयोग गरेर हामीले चाहिँ यो क्रियाशीललाई नवीकरण गर्न सक्छौँ, नयाँ वितरण गर्न सक्छौँ।
हजुर
अनलाइनमै हामीले चाहिँ फर्म भराएर चाहिँ। तर पनि यसका लागि समस्या के छ भने मान्छे छान्ने कुरा एउटा चाहिँ प्रक्रिया चाहिँ हामीले चाहिँ स्वयं व्यक्तिको अध्ययन नगरिकन सम्भव हुँदैन।
हजुर
त्यसका लागि चाहिँ प्रविधि मात्रै चाहिँ पर्याप्त हुँदैन। त्यसैले सम्भव भएसम्म नवीकरणको प्रक्रिया चाहिँ यसबाट अगाडि बढाउन सकिन्छ। अब नयाँ मान्छेलाई क्रियाशील दिने कुराका लागि चाहिँ अध्ययन आवश्यक छ र प्रविधिको सहायताबाट नवीकरण र वितरणको प्रक्रिया अगाडि बढाउने र चाहिँ फेरले अध्ययन गरेर चाहिँ आफ्ना कमिटीहरू मार्फत चाहिँ नि यसलाई रिकमेन्डेसन गर्ने यो प्रक्रिया सँगसँगै अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ केही समयमा अलिकति हामीलाई अपुग भए पनि तेज रफ्तारमा चाहिँ हामीले चाहिँ 24 घन्टा काम गरेर अगाडि बढ्यौँ भने महाधिवेशन गर्न सकिन्छ।
हजुर। जस्तो भदौ मसान्तभित्र सदस्यता नवीकरण गर्ने र नयाँ सदस्यता जस्तो 50% सदस्य पनि बढाउने भन्ने लक्ष्य राखिया छ होइन? अब एकातिर बेजिल्ला अहिले पनि लकडाउनले गर्दा बेजिल्ला एउटा जिल्लाबाट अर्को जिल्ला जान सक्ने अवस्था, जस्तो काठमाडौँमै रहेका जिल्ला जिल्लाका मान्छेहरू पनि उता जान सक्ने अवस्था र ओहोरदोहोरको एउटा समस्या भयो र अर्को अहिले बाढी पहिरोको बर्सातको कारणले यो भदौसम्ममा सक्रिय सदस्यताकै टुङ्गो लगाउन सक्ने अवस्था प्राविधिक रूपमा रहला र?
हो, व्यावहारिक रूपमा सम्भव छैन।
हजुर
हेर्नुहोस्, अब टेक्निकल्ली प्राविधिक रूपमा हामीले गर्न सकिन्छ भनेर विभिन्न तर्क हामी दिन सक्छौँ, विभिन्न उपायहरू बाटाहरू हामी चाहिँ देखाउन सक्छौँ।
हजुर हजुर
जस्तो कि मैले अहिले प्रविधिको सहयोगबाट वितरण र नवीकरण गर्न सकिन्छ मैले भने, तर पनि सम्बन्धित जिल्लामै त पुग्नु पर्यो, जिल्ला सदरमुकाम पुग्नु पर्यो, कम्तीमा चाहिँ नि पालिकाहरूको सदरमुकाम पुग्नु पर्यो, त्यसका लागि चाहिँ निर्वाचन समितिले चाहिँ प्रतिनिधि खटाउनु पर्यो, होइन, कम्तीमा चाहिँ सम्बन्धित ठाउँमा पुग्नु पर्यो र चाहिँ जिल्लाबाट प्रतिनिधिहरू चाहिँ नि पालिकाको केन्द्रमा पुग्नु पर्यो, होइन।
हजुर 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 वडा वडामा पनि पुग्न पर्यो नि। हजुर
यी सबै काम गर्नका लागि व्यवहारिक चाहिँ नि समस्या छ। अब हाइवे जस्तो ठाउँमा पनि बाटो अवरोध भइरहेको छ भनेपछि गाउँघरको अवस्था कस्तो होला, कुनै पनि बेला कुनै पनि ठाउँमा पहिरो जान सक्छ, बाढी आउन सक्छ, खहरेको भेलले चाहिँ नि मान्छेलाई अथवा कुनै पनि गाउँलाई बस्तीलाई बगाउन सक्छ, होइन।
हो हजुर हजुर बगाइरहेको पनि छ।
अब विपत्तिमा चाहिँ जतिखेर पनि पर्न सकिन्छ। त्यसो भएको हुनाले अहिले साथीहरूलाई गाउँ गाउँ जाऊ भनेर कसैले भन्छ अथवा सिफारिस गर्छ भने पनि त्यो व्यवहारिक कुरा होइन, त्यो बुद्धिमत्तापूर्ण कुरा होइन। अहिले त जोगिने कुरा हो र अप्ठ्यारोमा परेकाहरूलाई मद्दत गर्ने कुरा हो पार्टीले, होइन।
हजुर हजुर
अप्ठ्यारोमा परेका नागरिकहरूलाई, गाउँमा बस्ने चाहिँ ग्रामीणवासी नेपालीहरूलाई हामीले मद्दत पुर्याउने, राहत दिने, अहिले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्नुपर्ने बेला छ। त्यसैले व्यवहारिक यो समय अहिले जुन हामीले तोकेका छौँ यो व्यवहारिक समय छैन। तथापि पनि जति गर्न सकिन्छ सहरमा के अरे विकसित ठाउँमा र यी जोखिमहरू नहुने ठाउँमा चाहिँ हामीले कामलाई चाहिँ रोक्नु हुँदैन, अगाडि बढाइहाल्नुपर्छ। भदौ मसान्तसम्ममा गर्न नसकिएको कामलाई चाहिँ नि हामी केही दिन थपेर असोजभित्र गर्न सक्छौँ। तर अब गर्नै सकिँदैन भनेर सजिलो ठाउँमा पनि हामीले रोकेर बस्यौँ भने असोजमा पनि सकिँदैन र यो तालिका नै प्रभावित हुन्छ र अब हामी चाहिँ त्यसपछि चाहिँ महाधिवेशन गर्न नसक्ने अवस्थामा पुग्छौँ।
हजुर। त्यही कारणले चाहिँ प्रक्रिया चाहिँ सुरु गरौँ भन्ने हिसाबमा चाहिँ पार्टीले निर्णय गरेको यो केन्द्रीय समितिले होइन, सर्वसम्मत रूपमा।
होइन, अब निर्णय त प्रक्रिया सकौँ भनेर नै गरिन्छ, निर्णय सुरु मात्रै गरौँ भनेर गरिँदैन।
हजुर
प्रक्रिया नै सकौँ, तोकिएको समयमा सकौँ भन्ने नै हुन्छ त्यसको खास, होइन।
हजुर
निर्णयको चाहिँ भावना चाहिँ त्यही हुन्छ। तर चाहिँ हाम्रो व्यवहारिक पक्षले पनि सोचेर अब अहिले कति गर्न सकिँदो रहेछ, एउटा डेडलाइन तोकौँ, त्यसपछि चाहिँ सम्भव भएन भने फेरि चाहिँ पुनर्विचार गर्न सकिन्छ भन्ने एउटा व्यवहारिक पक्ष हो।
हजुर
सैद्धान्तिक रूपमा त डेडलाइन तोक्दाखेरि अथवा समय सीमा निर्धारण गर्दाखेरि त काम सकौँ भनेर नै गरिएको हो।
हजुर। जस्तो फागुनमा तोकिएकै समयमा महाधिवेशन गर्ने एउटा कुरा भयो होइन, प्रक्रिया सुरु गर्नुभयो। यही बिचमा एकातिर महाधिवेशन प्रक्रिया सुरु भइसकेको छ र अर्कोतिर पार्टी सभापति शेरबहादुर देउवाजीले धमाधम यो अन्तिम अवस्थामा आएर विभाग र केन्द्रीय सदस्यहरू, आमन्त्रित सदस्यहरू मनोनयन धमाधम थाल्नु भएको छ। यसले चाहिँ निर्वाचनलाई प्रभाव पार्छ भनेर पार्टीका महामन्त्री, वरिष्ठ नेता, महामन्त्री लगायतले चाहिँ पार्टीकै निर्वाचन समितिमा उजुरी पनि गर्नुभएको छ। यो विवाद चाहिँ यसले फेरि कुन रूप लिएला?
होइन, अब हेर्नुहोस्, पार्टी चलाउने पद्धति हामीले तय गरेका छौँ र डेमोक्रेटिक पार्टी चाहिँ विधि प्रक्रियाबाट नै चल्छ।
हजुर
त्यसका लागि हामीले विधान छ हाम्रो, नियमावली छ हाम्रो, त्यसले हामीलाई बाटो देखाइदिएको छ कुन प्रक्रिया अवलम्बन गर्ने भनेर, होइन।
हजुर
त्योभन्दा बाहिर जाने अनुमति विधानले पनि दिँदैन र चाहिँ हाम्रा चाहिँ व्यवस्थाहरूले पनि दिँदैनन्। मुलुक सञ्चालन गर्ने संविधानको चाहिँ मूल भावना अनुसार हो र पार्टी सञ्चालन गर्ने पार्टी विधानको भावना अनुसार हो। र पार्टीको 13औं महाधिवेशन पछि चाहिँ जुन जुन कामहरू अहिले भइराखेका कामहरू चाहिँ हामीले चाहिँ एउटा समय सीमाभित्र पुरानो विधान अनुसार 2 महिनाभित्र भइसक्नु पर्थ्यो।
हजुर
अब अहिलेको विधानको परिमार्जित संशोधित व्यवस्था अनुसार 6 महिनाभित्र गरिसक्नुपर्छ।
हजुर
ती कामहरू हामीले 6 महिनाभित्र गर्न सकेनौँ अथवा गर्न चाहेनौँ, होइन।
हजुर
अब ती कामहरू अहिले चाहिँ ठ्याक्कै महाधिवेशनको मुखमा हामी गर्दैछौँ। यो चाहिँ कस्तो भने चाहिँ एकदमै ढिलो गरेर, अब विभागहरूको आवश्यकता चाहिँ एकदम ढिलो गरेर ती काम गरिरहेका छौँ हामी।
हजुर
यसको उत्पादकत्व चाहिँ देखिँदैन। यसले चाहिँ प्रतिफल दिनुपर्छ नि।
हजुर
पार्टीका विभागहरू, पार्टीका समितिहरू चाहिँ हामीले कामका लागि हामी पार्टीभित्र चाहिँ विभागहरू छन्, समितिहरू छन् भनेर यो चाहिँ एउटा बाहिर जनमानसलाई सूचना दिनका लागि मात्रै होइन। यो व्यक्तिले पदको धारण गर्ने भनेको त्यो पद मार्फत केही योगदान पुर्याउनलाई हो।
हजुर
व्यक्तिले पद धारण गर्ने भने चाहिँ नि आफू प्रतिष्ठित हुनका लागि होइन, आफू सम्मानित हुनका लागि होइन, होइन, समाजमा आफ्नो व्यक्तित्व प्रदर्शन गर्नका लागि होइन।
हजुर।
आफूले पद धारण गर्ने भने चाहिँ त्यो पदका माध्यमबाट समाजमा योगदान पुर्याउने, पार्टीमा योगदान पुर्याउने भन्ने हो। त्यो समय अहिले बिल्कुलै छैन। अब उहाँलाई त्यो बनाउने अधिकार छ, होइन। विधानले चाहिँ भनेको सीमा त क्रस भइसक्यो, त्यो हामीले समय सीमा चाहिँ नाघिसक्यौँ। तर अब सभापतिले विभाग बनाउँछु, सभापतिले चाहिँ अपुग भएका कुराहरू पूर्णता दिन्छु भन्ने अधिकार त उहाँलाई छ। तर अधिकार भएको व्यक्तिले चाहिँ विधानको पालना समयमै गर्दाखेरि चाहिँ त्यो विधानको सम्मान हुन्छ भन्ने कुराको चाहिँ हेक्का चाहिँ पुर्याउनुपर्छ। विधानको चाहिँ
यो भनेपछि सभापति देउवाजीले जुन मनोनयनहरू र नियुक्तिहरू धमाधम गर्नुभएको छ पार्टीका आन्तरिक संरचनाहरूमा, यो विधान सम्मत छ भन्ने यहाँको कुरा हो?
होइन, यो अधिकार उहाँलाई छ, नभएको होइन। उहाँले बनाउने अधिकार चाहिँ छैन भनेर मैले भन्न सक्दिनँ यसमा। तर यो विधानले निर्देशित गरेको, विधानले निर्धारित गरेको समय सीमाभित्र किन भएन त?
हजुर
अहिले यसको उत्पादकत्व के छ त? विभागहरूले काम गर्न सक्छन्, विभागको बैठक बस्छ, विभागमा भएका साथीहरूले चाहिँ नि विभागको चाहिँ यो कार्यक्षेत्रभित्र रहेर विभागको जुन काम कर्तव्य अधिकार जुन निर्दिष्ट गरेको छ हाम्रो विधानले, नियमावलीले, त्यो भित्र रहेर काम गर्न सक्छन् त भन्दा गर्न सक्दैनन्, समय छैन।
हजुर
अब हामी चाहिँ महाधिवेशनको प्रक्रियामा लाग्ने कि विभागका कामहरू सम्पादन गर्ने भन्दा हामी महाधिवेशनको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ, किनभने तालिकै आइसक्यो।
हजुर हो
तालिका महाधिवेशनको तालिका आइसकेपछि विधान गठन गर्नु भने चाहिँ नि महाधिवेशनमा उठ्ने प्रश्न, विभाग गठन भएन, समितिले पूर्णता पाएनन् भन्ने प्रश्नको जवाफ तयार पार्नु मात्रै हो।
महाधिवेशनमा कार्यकर्ताले गर्ने प्रश्नको उत्तर चाहिँ तयार पार्नु मात्रै हो, किनभने भोलि प्रश्न उठ्दैछ, उठिराखेको छ, विभागीय गठन गर्न सक्नु भएन, होइन गरे त गठन भन्नका लागि मात्रै यी विभागहरू गठन हुने अवस्था
हजुर। त्यो जवाब दिनका लागि मात्रै हो कि महाधिवेशनलाई प्रभावित पार्नका लागि पनि उहाँले यो पहल गर्नुभएको?
होइन। अब त्यसरी महाधिवेशनको अङ्कगणित निर्धारण आरोप लागेको छ
त्यसरी पनि त आरोप लगाइरहनु भएको छ नि त, जस्तो वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतले होइन उजुरी नै हाल्नु भएको छ, यो विधान सम्मत भएन, यो गैर अवैध भयो भनेर उहाँहरूले त आरोपै लगाउनु भएको छ नि गम्भीर।
होइन, त्यो आरोप चाहिँ निराधार छ म भन्दिनँ, आरोप निराधार छ म भन्दिनँ। नेपाली मानसिकता के हो भने जसले चाहिँ आफूलाई अवसर दिन्छ अथवा जसले जे सुविधा दिन्छ त्यो दिने व्यक्ति अथवा त्यो अधिकारीप्रति चाहिँ अलिकति आफ्नो लोयल्टी, अलिकति अब्लिगेसन चाहिँ हुने अथवा अलिकति चाहिँ त्यो प्रति चाहिँ मान्छेको झुकाव बढ्ने भन्ने यो प्रचलित एउटा मान्यता हो र हाम्रोमा स्थापित मान्यता हो। त्यसले बनाउने व्यक्तिका प्रतिको उसको चाहिँ अब्लिगेसन बढ्छ, अलिकति झुकाव बढ्छ, त्यो स्वाभाविक कुरा हो। तर नेपाली कङ्ग्रेसभित्रको अवस्था चाहिँ ग्राउन्ड रियालिटी के छैन भने अब अहिले कसैले केही पद दिँदैमा त्यो नै उसका निम्ति समर्थनको निर्धारक तत्त्व चाहिँ हुँदैन। अब अहिले समग्र रूपबाट नेपाली मानसिकता के अरे नेपाली कङ्ग्रेसका साथीहरूको मानसिकतालाई हामीले अध्ययन गर्नुपर्छ।
हजुर
उनीहरू हामीबाट, जो हामी केन्द्रीय समितिमा छौँ, अब हामीबाट मसँगै उनीहरू सन्तुष्ट छैनन्, मेरो कामबाटै सन्तुष्ट छैनन्, नेतृत्वको कामबाट कति सन्तुष्ट होलान्।
हजुर
अहिले कम्तीमा पार्टी नेतृत्वमा रहेका एक दर्जन व्यक्तिबाट उनीहरू कम्तीमा जसले नीति निर्माणमा जहिले पनि प्रभाव पार्नु भएको छ, एक दर्जन व्यक्ति, एक दुईजना म मात्रै म भन्दिनँ, एक दर्जन व्यक्तिबाट नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू सन्तुष्ट छैनन् उहाँहरूसँग।
हजुर
थोर थोरै हामीसँग पनि युवा पुस्तासँग पनि असन्तुष्टि छ, किनभने चाहे जति अपेक्षा गरे जति हामीले गर्न सकेका छैनौँ। उनीहरूको अपेक्षा, पार्टीका साथीहरूको अपेक्षा चाहिँ नेताहरूले चाहिँ गरेको गल्ती कमजोरीलाई करेक्सन गरेर नेताहरूलाई सही बाटोमा हिँडाउनलाई दबाब दिउन् भन्ने चाहिँ कार्यकर्ताको चाहना थियो हामीप्रति, हामीसँग अपेक्षा थियो, त्यो हामीले पनि गर्न सकेका छैनौँ।
हजुर
भनेपछि 48 सालदेखि पार्टी चलाएका छन्, सरकार चलाएका छन्, बारम्बार अवसर लिएका छन्, दोहोऱ्याएर लिएका छन्, तेह्राएर लिएका छन्, होइन, पार्टी कार्यकर्ताका नाममा पार्टीमा राज गरेका छन्, मुलुकमा राज गरेका छन्।
हजुर
यी व्यक्तिहरूसँग बिल्कुल पार्टीको ठुलो समूह, पार्टीको अधिकांश कार्यकर्ता चाहिँ सन्तुष्ट छैनन्, जसले अवसर प्राप्त गरे ती मान्छे बाहेक, होइन।
हजुर
त्यसैले अहिले दुई चार व्यक्तिलाई विभागमा भर्ना गर्दैमा, दुई चार व्यक्तिलाई अवसर दिँदैमा चाहिँ टोटल रिजल्टै उल्टिन्छ, परिणामै पल्टिन्छ भन्ने कुरा छैन। अवसर दिन उहाँहरूले थोरै अलिकतिलाई दिन सक्नुहुन्छ, त्यही जिल्लामा त्यही ठाउँमा अवसर नपाउने दर्जनौँ मान्छे हुन्छन्, ती दर्जनौँ मान्छेको त झन् रियाक्सन थपिने भयो।
हजुर हो हो
त्यसैले उहाँहरूलाई लाग्यो होला कि अब एक दुईजना मान्छेलाई हाल्दैमा सबै चाहिँ हाम्रो अनुकूल भइहाल्यो भन्ने लाग्दो हो, तर सम्पूर्ण रिजल्टलाई ठुलो पार्टीको ठुलो सङ्ख्याले चाहिँ प्रभाव पार्छ कि। त्यसो भएको हुनाले यो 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 हजुर
हजुर हजुर। भनेपछि त यो असन्तुष्टिको समूह झन् ठुलो भएर आउँछ समूह।
बिल्कुलै एकदमै यसले त अहिले जिल्ला जिल्लाबाट फोन आउन थालेको छ, यो के गरे हो साथीहरूले भन्न थाल्नु भएको छ, अवसर नपाउने साथीहरूले।
हजुर।
त्यसैले अवसर उहाँहरूले केही साथीहरूलाई दिनुभयो, अवसर पाउने साथीहरूको केही पनि दोष छैन।
तर कस्तो हो भने अवसर पाउनेहरू पनि हिजो पार्टीमा कुनै योगदान नगरेका, पार्टी नचिनिएका, पार्टीको सिद्धान्त विचार पनि नबुझेका मान्छेहरू पनि केन्द्रीय नेतृत्वमा देखा परेका छन्।
त्यो पार्टी नेतृत्वले चाहिँ पार्टी कति के अरे नेतृत्व कति विवेकशील छ, कति चाहिँ उसले चाहिँ मूल्याङ्कनका लागि उसको चाहिँ विवेक प्रयोग गरेको छ भन्ने कुराको एउटा उदाहरण हो यो, होइन।
हजुर
जिल्ला जिल्लाबाट चयन गर्दाखेरि राख्दाखेरि एक त यी विभागहरू अहिले विवादित चाहिँ मुद्दा बनेका छन् पार्टीभित्र, होइन।
हजुर
किनभने पार्टीका पुराना मान्छेहरूले यसो नगरौँ भन्दा कतिपय अवस्थामा नेताले सुन्नु पनि पर्छ।
हजुर
ठुलो पङ्क्तिले यसो नगरौँ अहिले यो ठिक छैन भन्दा जबरजस्ती गर्नु अथवा चाहिँ नि नगरौँ भन्दा भन्दै पनि गर्नु चाहिँ त्यति न्यायसङ्गत कुरा होइन। किन पार्टीका सँगै काम गरेका साथीहरूले चित्त दुखाए नि त, यसबाट सँगै काम गरेको साथीलाई चित्त दुखाएर सँगै काम गरेको साथीहरूको चाहिँ सुझावको विपरीतमा गएर चाहिँ कुनै निर्णय गर्नु एक त युक्तिसङ्गत होइन।
हजुर हो हजुर हो
एक अर्को निर्णय गर्दाखेरि निर्णयले समेटिने व्यक्ति हिजो पार्टीमा लामो समय योगदान गरेको, काम गरेको, पार्टीले चिनेको, पार्टीलाई चिनेको, पार्टीको सिद्धान्त मूल्य मान्यता बुझेको, अहिलेको चुनौतीमा अप्ठ्यारोमा र भोलि आउने सम्भावित चुनौती र अप्ठ्यारोमा पनि डटेर काम गर्न सक्ने खालको चाहिँ व्यक्तिलाई छान्ने हो, त्यसलाई चयन गर्ने हो।
हजुर हजुर
त्यसमा तलमाथि भयो, त्यसमा विवेक पुगेन भने अनि पार्टीको भविष्य कस्तो होला भोलि चाहिँ नि, होइन?
हजुर
त्यस्ता व्यक्तिहरूले चाहिँ नि पार्टीको भोलि आइपर्ने सङ्कटलाई कसरी सामना गर्लान्?
त्यसो भएको हुनाले यसमा विवेक पुगेन भने
यो बडा रोचक छ। आज कस्तो 38औं बीपी स्मृति दिवस पनि परेको छ। उहाँले के भन्नुहुन्थ्यो भने पार्टीमा चाहिँ सत्तामा गइसकेपछि के उ भइसकेपछि सुकिला मुकिलाहरूको हालिमुहाली हुन्छ भन्ने, अहिले यो नियुक्ति मनोनयनहरूमा पनि त्यो स्वरूप देखिएको हो।
हजुर, अब हाली मुहाली चाहिँ पुरानैको छ अहिलेसम्म होइन।
हजुर हजुर
सुकिला मुकिलाले पुच्छर समातेर फाइदा लिएका होलान्, सुकिला मुकिलाले उहाँहरूलाई प्रभावित पारेर अवसर छोपेका होलान्।
हजुर हजुर
सुकिला मुकिलाले सुकिला मुकिलाहरूको चाहिँ प्रभावमा परेर उहाँले निर्णय गर्नुभएको होला।
हजुर हजुर
तर हाली मुहाली चाहिँ बाहिर सतहमा चाहिँ नि पुरानैहरूको देखिन्छ।
हजुर
अहिले जति पनि नेतृत्व पङ्क्तिमा नेताहरू हुनुहुन्छ पुरानै हुनुहुन्छ है, उहाँहरूकै नाममा आउने हुन् नयाँ व्यक्तिहरू होइन।
हजुर हजुर
त्यसो भएको हुनाले कमजोरी चाहिँ ती सुकिला मुकिलाको होइन। यदि कमजोरी छ भने पुरानै नेताहरू जसले सुकिला मुकिलालाई प्रोत्साहन गर्नुभयो, जसले योगदान नगरेका व्यक्तिहरूलाई, जसले पार्टीमा गहिरो निष्ठा नभएका व्यक्तिहरूलाई, जसले पार्टीलाई सङ्कटमा आजसम्म कुनै साथ नदिएको चाहिँ नै विगत छ, पृष्ठभूमि छ, ती व्यक्तिहरूलाई नै संरक्षण गर्नुभयो भने ती संरक्षित व्यक्तिको होइन कि जसले संरक्षण प्रदान गर्यो उनीहरूकै कमजोरी हो।
हजुर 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 हजुर। यो अब पार्टीको 14औं महाधिवेशनपछि तपाईँहरू युवा नेताहरू हुनुहुन्छ, 8-10 जनाले बीचबीचमा विज्ञप्तिहरू पनि, संयुक्त विज्ञप्तिहरू पनि निकाल्नु भएको थियो पार्टीको रूपान्तरणको, होइन, वैचारिक रूपमा यसलाई चाहिँ लेस गर्नुपर्छ भनेर। अबको नेतृत्व, काङ्ग्रेसको नेतृत्व यो पुस्ता रूपान्तरणको कुरा छ, युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भनेर काङ्ग्रेसकै पार्टीका कार्यकर्तादेखि लिएर बुद्धिजीवी आम नागरिकले पनि चासोका साथ हेरेको छ, होइन? यो महाधिवेशनले पुस्ता रूपान्तरण गर्ला?
हेर्नुहोस्, अब यो महाधिवेशनले एउटा चाहिँ निकै ठुलो गुणात्मक परिवर्तन ल्याउनै पर्छ। यो महाधिवेशनको आवश्यकता हो।
हजुर
महाधिवेशनले त्यो परिवर्तनको सन्देश दिन सकेन भने महाधिवेशन फगत एउटा यान्त्रिक एउटा चाहिँ के भन्छ परम्परागत अनुष्ठानमा परिणत हुन्छ।
हजुर
यो चाहिँ एउटा रूढिवादी परम्परागत एउटा शास्त्रीय काममा यो परिणत हुन्छ र यसले चाहिँ कुनै उत्साहको सञ्चार गर्न सक्दैन। किनभने निकै ठुलो परिवर्तनको माग छ कार्यकर्ताको, यहाँसम्म कि पुरानो पुस्ताले छोडेर नयाँ पुस्ता आउनुपर्छ भन्नेसम्मको माग छ।
हजुर हजुर
र पार्टीभित्रको जनशक्तिलाई हेर्दा, पार्टीभित्र विद्यमान क्षमतालाई हेर्दाखेरि अहिलेको जेनेरेसन मात्रै होइन, पहिलो पुस्ता मात्रै होइन, उहाँ पछिको जेनेरेसन मात्रै होइन, हाम्रो जेनेरेसन मात्रै होइन कि हामीभन्दा पछिको जेनेरेसन पनि राष्ट्र चलाउन काबिल भइसक्यो, योग्य भइसक्यो।
हजुर
हाम्रो जेनेरेसन होइन कि हामीभन्दा पछि एक दशक पछिको जेनेरेसन पनि यो मुलुक सञ्चालन गर्नका निम्ति, पार्टी सञ्चालन गर्नका निम्ति, अझ प्रभावकारी रूपमा पार्टी सञ्चालन गर्नका निम्ति दक्ष भइसक्यो।
हजुर
त्यसैले हामीले उहाँहरूको नयाँ पुस्ताको योग्यतालाई नजरअन्दाज गर्न मिल्दैन। त्यसैले यो महाधिवेशनले एकदमै गुणात्मक परिवर्तनको सन्देश दिन सक्नुपर्छ।
हजुर
त्यो नेतृत्व फेरेर होस् अथवा चाहिँ नि पार्टीको नीति र कार्यक्रम बदलेर होस् होइन, अथवा चाहिँ नि पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन हामी तयार भयौँ भनेर चाहिँ नेताहरूको कमिटमेन्ट, प्रतिबद्धता चाहिँ आएर होस्, यो गुणात्मक परिवर्तन हुनुपर्छ र त्यो नेतृत्व परिवर्तनबाटै प्रारम्भ हुनुपर्छ।
हजुर।
र त्यसपछि अरू विविध चाहिँ नि जो आवश्यकता छन् पार्टीमा फेरिनुपर्ने, बदलिनुपर्ने, ती आवश्यकताहरूको पनि सम्बोधन गरेर पार्टी महाधिवेशन चाहिँ सम्पन्न हुनुपर्छ।
को हो त अबको सभापति, को हो, को हुनुपर्छ?
पार्टी सभापतिका लागि त अब अहिले प्रष्ट व्यक्त अभिव्यक्त भएको छैन आफ्ना आफ्ना आकाङ्क्षाहरू। अब नेताहरूले अहिले केही नभनिसक्नु भएको हुनाले नेताहरू हुनुहुँदैन किन भन्नु, उहाँहरू आफै छोड्न तयार हुनुहुन्छ कि होइन?
हजुर हजुर
उहाँहरूले त म हुन्छु त भन्नुभएको छैन, न शेरबहादुर देउवाले भन्नुभएको छ, न रामचन्द्र पौडेलले भन्नुभएको छ, अरू केही नेताहरूले भन्नुभएको छ, अर्को जेनेरेसनका नेताहरूले।
हजुर।
त्यसैले अब हामी आशा के गरौँ भने पुराना नेताहरूले छोड्नुहुन्छ, पुराना नेताहरूले चाहिँ अरू नयाँ पुस्ताका चाहिँ उहाँहरूले छोडेपछि नयाँ पुस्ता भइहाल्छ।
भनेपछि तपाईँको आशय चाहिँ शेरबहादुर देउवा र रामचन्द्र पौडेलले नेतृत्व छोडेर उहाँहरू संरक्षक भएर अब दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने हो?
उहाँहरूले चाहिँ होइन, उहाँहरू समादरणीय नेता हो, सम्मानित नेता हो। उहाँहरूलाई हामीले चाहिँ आग्रहपूर्वक चाहिँ तपाईँहरू पार्टीको अभिभावकीय भूमिकामा बसेर अरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस् भन्ने हो हामीले, होइन?
हजुर हजुर
उहाँहरू आफै आउनलाई उहाँहरूले सबैलाई कन्भिन्स गर्नु पर्यो, सम्झाउनु पर्यो। राष्ट्रका लागि हामी नै आवश्यक छौँ, पार्टीका लागि हामी आवश्यक छौँ, हाम्रो अगाडि देखेको चुनौती सामना गर्न हामी नै सक्षम छौँ। यी सबै कुरामा उहाँहरूले कन्भिन्स गर्नुभयो भने त उहाँहरूलाई आउनुबाट कसैले रोक्न सक्दैन। तर मुलुकको माग, पार्टीका साथीहरूको माग, होइन, युवा पुस्ताको माग र अहिलेको चुनौतीहरूको चाङ हेर्दाखेरि चाहिँ नयाँ पुस्ताले नै सामना गर्न सक्छ सबै चुनौती र नयाँ पुस्ताले नै सबल नेतृत्व दिन सक्छ, गतिशील नेतृत्व दिन सक्छ र मुलुकका सम्पूर्ण चुनौतीहरूको सामना गर्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ अहिले देखिन्छ।
हजुर हजुर हजुर।
त्यसैले चाहिँ पल्ला भारी नेतृत्व परिवर्तनतर्फ देखिन्छ, पल्ला भारी छ र सबैको चाहना पनि त्यही छ। त्यसो भएको हुनाले यो सबै वस्तुस्थितिलाई बुझेर राष्ट्रको आवश्यकता, पार्टीको आवश्यकता, समयको चापलाई बुझेर नेताहरूले निर्णय गर्नुपर्छ।
अनि तपाईँको आशय चाहिँ जस्तो शेखर कोइरालाले घोषणा गर्नुभएको छ म सभापति चुनाव लड्छु भनेर, उहाँ सभापति बन्नुपर्छ भन्ने हो?
होइन, अब कोइराला परिवारको चाहिँ एउटा ठुलो योगदान छ नेपालको राजनीतिलाई आजको बिन्दुसम्म डोर्याएर ल्याउन, नेपालको प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ नि यो उचाइमा पुर्याउनका निम्ति अतुलनीय भूमिका छ।
हजुर
उहाँहरूले निर्वाह गरेको भूमिकासँग अरू कसैको भूमिका चाहिँ तुलना गर्न सकिँदैन।
हजुर
यद्यपि अरू धेरै सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरूको भूमिका पनि एकदमै उल्लेखनीय छ।
हजुर।
अब कोइराला परिवार त्यो एउटा सङ्घर्षबाट आएको परिवार हो। त्यसैले कोइराला परिवारको कसैले चाहिँ व्यक्तिले, नेताले चाहिँ नेतृत्वको दावा गर्नु अस्वाभाविक होइन। तर अब को सभापति हुन्छ भन्ने कुरा चाहिँ समयक्रमले नै निर्धारण गर्छ। अहिले ठ्याक्कै हामी तोकेर भन्न सक्ने अवस्थामा अहिले हामी छैनौँ।
जस्तो के अरे यो पारिवारिक विरासतको कुरा, प्रजातन्त्रमा लोकतन्त्रमा पनि पारिवारिक विरासतको युवाहरू पनि त्यही पछि लाग्यो भने कसरी देश बन्छ, कसरी पार्टी सङ्गठन बन्छ भन्ने कुरा पनि छ नि एक थरी धार।
होइन, मात्रै विरासत मात्रै सम्पूर्ण योग्यता होइन, त्यो स्वयं उहाँहरूले पनि भन्दै आउनुभएको छ।
हजुर हजुर
शेखर दाइले भन्दै आउनुभएको छ, शशाङ्क दाइले भन्दै आउनुभएको छ, प्रकाश मानसिंहले भन्दै आउनुभएको छ, जो विरासतबाट चाहिँ विरासतको राजनीति गर्दै हुनुहुन्छ भन्ने जसलाई त्यो ट्याग लागेको छ, त्यो लेबल लागेको छ, उहाँहरू स्वयं भन्दै हुनुहुन्छ कि विरासतले मात्रै हुँदैन, योग्यता पनि चाहिन्छ, पार्टीका साथीहरूको स्वीकृति पनि चाहिन्छ र समय र परिस्थितिले उपस्थित गराएका चुनौतीलाई सामना गर्न सक्ने क्षमता पनि चाहिन्छ भनेर उहाँहरू स्वयं भन्दै आउनुभएको छ।
हजुर हजुर
त्यसैले विरासत चाहिँ एउटा फ्याक्टर हो, किनभने उहाँहरूको अघिल्लो पुस्ता, उहाँहरूको चाहिँ अग्रज पूर्वजहरूले गर्नुभएको योगदानलाई हामी विस्मृतिमा राख्न सक्दैनौँ।
हजुर हजुर
त्यो योगदान थपिँदै जान्छ, दुई पुस्ता तिन पुस्ता हुँदै थपिँदै जान्छ। अब कोइराला परिवारको तिन पुस्ताको योगदान त हामी सबैले देखेकै छौँ।
हजुर
त्यसैले अरूको पनि पुस्तागत योगदान छ। त्यसैले विरासतको राजनीति र योगदानलाई हामी बिर्सन सक्दैनौँ, त्यसको हेक्का राख्नुपर्छ। तर पार्टीको नेतृत्व लिन, राष्ट्रको नेतृत्व लिन चाहिँ उसमा क्षमता चाहिन्छ नै, उसमा चाहिँ एउटा राष्ट्र चलाउने सुस्पष्ट कार्ययोजना चाहिन्छ नै।
हजुर हजुर
र त्यो अरूभन्दा चाहिँ औसत मान्छे, औसत नेता मात्रै भएर पुग्दैन, अलिकति करिश्मा पनि चाहिन्छ उसमा। त्यसैले जसमा करिश्मा छ, चाहे विरासतबाट आएको होस् चाहे बाहिरको होस्, करिश्मा छ, सद्गुणहरू छन् भने उसले नेतृत्व गर्न सक्छ।
हजुर। यहाँ कोइराला परिवारसँग निकट भएर नेवी सङ्घको राजनीतिमा आउनुभयो र अहिले पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन? अब जस्तो पार्टीभित्रको गुट उपगुटको कुरामा एकातिर शेरबहादुर देउवाको छ गुट छ, समूह छ, एकातिर रामचन्द्र पौडेलको।
हजुर,
अब यो भित्रबाट जस्तो यता तपाईँहरू चाहिँ रामचन्द्र पौडेल शशाङ्क यो टिममा देखिनु भएको छ होइन? यसबाट सर्वसम्मत उम्मेदवार को हो त तपाईँहरूको?
त्यो पनि अहिले चाहिँ नेताहरूले सरसल्लाह गरिराख्नु भएको छ होइन। अब अहिले कुन ठाउँमा उभिएका छौँ हामी भने वास्तवमा त्यो गुटका कुराहरू छँदैछन्, त्यसले भोलि व्यवस्थापन गर्ला, नेताहरू सरसल्लाह गरेर चाहिँ भोलि चाहिँ सभापति पदाधिकारी मिलाएर चाहिँ भोलि एउटा चाहिँ प्यानल तयार होला।
हजुर हजुर
त्यो चाहिँ तपसिलको कुरा हो। अहिलेको परिप्रेक्ष्यमा चाहिँ मुलुकमा उत्पन्न जटिलता, नेकपाको सत्ता, लोकतन्त्रमाथिको निरन्तरको प्रहार, पार्टीको सङ्गठनात्मक अव्यवस्थालाई हेर्दा दृष्टिगत गर्दाखेरि चाहिँ यी सबै कुराहरूलाई चाहिँ भोलि कुशल चाहिँ सही ठाउँमा पुर्याउन सक्ने, डेमोक्रेसीलाई पनि अहिलेको अवस्थाबाट रेस्क्यु गर्ने, उद्धार्ने, डेमोक्रेसीलाई नै, प्रजातन्त्रलाई नै, लोकतन्त्रलाई गर्नुपर्ने अहिले अवस्थामा हामी छौँ।
हजुर हजुर हजुर
पार्टीको आन्तरिक सङ्गठनात्मक जो अव्यवस्था छ यसमा चाहिँ सम्पूर्ण रूपबाट चाहिँ यसलाई सही ठाउँमा ल्याउनु पर्ने अवस्थामा हामी छौँ होइन।
हजुर
भनेपछि नेकपाको चाहिँ एउटा भीमकाय अजङ्गको पहाड छ हाम्रो थाप्लोमा बज्रिएको, सङ्गठनात्मक बलियो आधार छ उनीहरूको, त्यसलाई चिरेर चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठनात्मक आधारलाई बलियो बनाउने, यसको आयतनलाई चाहिँ एकदमै विस्तारित गर्ने, नयाँ पुस्तालाई नेपाली कङ्ग्रेसप्रति चाहिँ आकर्षित गर्ने र नेपाली कङ्ग्रेसको जनमतलाई विस्तार गर्ने एउटा चाहिँ गुरुत्तर एउटा चाहिँ हाम्रो एउटा गम्भीर चाहिँ उत्तरदायित्व छ हाम्रो काँधमा।
हो
यसलाई चाहिँ कसले बोक्न सक्छ त?
यो गुटभित्र मात्रै छलफल नगर्ने। यसलाई मेरो चाहिँ भनाइ के हो भने समग्र पार्टीभित्रै छलफलको आवश्यकता छ र नयाँ पुस्ताले चाहिँ छलफलमा जुट्नै पर्छ।
हजुर।
यो परम्परागत साँचो जुन छ, परम्परागत जुन ट्र्याक छ, परम्परागत जुन बाटो छ, त्यसबाट हिँडेर र त्यसैको धरातलमा उभिएर सोचेर मात्रै अहिलेको चुनौतीलाई सामना गर्न सक्दैन।
तपाईँहरू युवा नेतृत्वहरूले त्यो पहल गर्नुभएको छ?
बिल्कुलै हाम्रो सरसल्लाह भइराखेकै छ। अब अहिले चाहिँ त्यो सरसल्लाहले कुनै आकार ग्रहण गरेको छैन, हामी टुङ्गोमा पुगेका छैनौँ।
हजुर।
तर हामी एउटा बृहत् सरसल्लाहबाट, छलफलबाट, अब यो बृहत् छलफलमा जो जो सहभागी हुन चाहनुहुन्छ यसमा चाहिँ ग्रुपको ट्याग नलगाइकन सबैलाई समेटेर एक ढिक्का भएर र मुलुकका सबै हाम्रा साथीहरूको चाहिने चाहनालाई र उहाँहरूको सुझावलाई मध्यनजर राखेर एउटा चाहिँ बृहत् एउटा दायरा बनाएर हामी अगाडि बढ्ने सोचाइमा छौँ।
हजुर
यो परम्परागत चाहिँ जुन पुराना महाधिवेशनहरूभन्दा यो फरक हुनसक्छ र हामी युवाहरूले नै सरसल्लाह गरेर हाम्रो आफ्नै पनि नेतृत्वमा उम्मेदवारी हुनसक्छ, हाम्रो आफ्नै प्यानल पनि हुनसक्छ।
हजुर हजुर हजुर। भेरी गुड। हजुर हजुर हजुर। यो देशको सबभन्दा पुरानो एउटा प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले नेकपाको दुई तिहाईको सरकारको 2.5 वर्ष अवधि पनि बित्यो। भ्रष्टाचार, बेरोजगारी, व्यथिति, अराजकता सारा कुराहरू देखिएको छ। दुई तिहाईको सरकारले जनतालाई कोही पनि उनीहरूका पार्टीका कार्यकर्ता मात्रै होइन, आम नागरिक र नदेखिरहेको, सन्तुष्ट नभएको अवस्थामा प्रमुख प्रतिपक्षी दलको भूमिका पनि पानी मरुवा भयो, एकदम चाहिँ रोजेको बिरालोको जस्तो भयो, प्रभावकारी भएन, सशक्त भएन भन्ने आवाजलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
एकदमै सही कुरा हो यो कुरा कि अहिले जुन सरकार चलिराखेको छ यसले जनताका चाहना, जनताका आवश्यकता होइन, समाजको चाहिँ अवस्था र व्यवस्थालाई गम्भीरतापूर्वक यसले हेर्न सकेका छैन, दृष्टि दिन सकेका छैन। र सरकारहरूले वास्तवमा राज्यको प्रतिनिधित्व गर्छन् सरकारहरूले र राज्यको तर्फबाट काम गर्छन्।
हजुर हजुर
तर यो चाहिँ राज्यको तर्फबाट काम गरिरहेका छैन अहिलेको सरकार। अहिलेको सरकार चाहिँ नेकपाको तर्फबाट काम गरिरहेको छ।
हजुर
नेकपाको तर्फबाट मात्रै, सिङ्गो नेकपाको तर्फबाट होइन कि नेकपाको एउटा गुटको तर्फबाट काम गरिरहेको छ अहिलेको सरकार।
हजुर
त्यसैले यो नेपाली जनताको सरकार भन्ने योग्यता यसले गुमाइसक्यो। निर्वाचनपछि प्राप्त भएको जुन झन्डै झन्डै 2/3 निकटको जुन जनमत हो त्यसका आधारमा त यसले त मुलुकलाई त समग्र रूपबाट मुलुकका सम्पूर्ण चाहिँ जनताको तर्फबाट काम गर्नु पर्थ्यो। यसले त्यो गर्न यसले पटक्कै सकेन। कोरोना महामारीको अहिलेको अवस्थामा यसले निभाएको भूमिकाबाट त छर्लङ्गै भयो र अरू विविध विषयहरूमा विविध क्षेत्रमा यसले देखाएको उदासीनता त यसको अयोग्यता प्रमाणित गर्न अरू ठोस प्रमाणहरू हुन्।
हजुर।
त्यसैले यो सरकार चाहिँ सम्पूर्ण रूपबाट असफल भइसकेको अवस्था छ। अब रह्यो विपक्षी दलको कुरा। विपक्षी दलले जुन प्रभावकारिताका साथ चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यसमा चाहिँ प्रश्न उठ्ने गरी होइन, गुनासो चाहिँ आउने गरी, चित्त नबुझ्ने गरिकन, आक्रोश व्यक्त हुने गरिकन अहिले जे जति कुराहरू आएका छन् ती सबै जायज कुरा छन्। हामीले प्रभावकारी रूपबाट भूमिका निर्वाह गर्न सकेका छैनौँ। हामीले चाहिँ जुन आफ्नो भूमिका चाहिँ सशक्तता र प्रभावकारिता देखाउन सक्नु पर्थ्यो, अहिले मुलुकमा देखिएका समस्याहरूको बारेमा चाहिँ हामीले चाहिँ आवाज उठाउन सक्नु पर्थ्यो, सरकारलाई बाध्य बनाउन सक्नु पर्थ्यो। कोरोना नियन्त्रणको यो महामारी नियन्त्रणको बेलामा सरकारले निभाएको भूमिका जुन एकदमै चाहिँ असफल भूमिका छ, यसमा प्रभावकारिता भएन भनेर हामीले सशक्त दबाब दिन सक्नु पर्थ्यो। हामीले यी सबै कुराहरूमा चाहिँ नि हामी चाहिँ कमजोर देखिएका छौँ।
तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा जिम्मेवार निकायमा पदमा हुनुहुन्छ। कसको कमजोरी रह्यो? पार्टी सभापतिकै कमजोरी रह्यो या वरिष्ठ नेताहरूको कमजोरी रह्यो?
अब समग्र बाहिर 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 देखिँदा पार्टीको कमजोरीको रूपमा देखिन्छ, तर पार्टीको कमजोरीलाई स्पेसिफिक त्यसलाई चाहिँ भित्र गएर चाहिँ पार्टीभित्र छिरेर चाहिँ हामीले हेऱ्यौँ बुझ्यौँ भने त्यो कमजोरी त पार्टी जसले चलाएको छ उसैको कमजोरी देखिन्छ।
हजुर हजुर
किनभने पार्टीका सबै साथीहरूलाई चाहिँ नि समेटेर मोबिलाइज गरेर परिचालन गरेर विपक्षी दलको प्रतिपक्षी दलको भूमिका अगाडि बढाउँदाखेरि त चाहिँ त्यसलाई प्रभावकारी बनाउन सकिहालिन्थ्यो नि।
हजुर
पार्टीका सबै नेता कार्यकर्तालाई समेटेर संसदीय दललाई प्रभावकारी बनाएर केन्द्रीय समितिको बैठकलाई चाहिँ अलिकति उत्पादनमूलक बनाएर त्यसलाई चाहिँ नि होइन प्रोडक्टिभ बनाएर पार्टीका सबै पार्टीका साथीहरूको सुझावलाई चाहिँ नि ग्रहण गरेर आत्मसात गरेर होइन प्रभावकारिता बढाउने उपायहरू खोजेर विकल्पहरू खोजेर पार्टी चाहिँ अगाडि बढायो भए त प्रभावकारी भइहाल्थ्यो नि।
हजुर हजुर
त्यसरी अगाडि बढ्न नसक्नुमा त जसले पार्टीको बागडोर हाँकेको छ, जसले पार्टीको सम्पूर्ण चाहिँ निर्णयमा चाहिँ नि उसले चाहिँ आफ्नो निर्णायक भूमिका चाहिँ खेलेको छ, सबैभन्दा बढी दोष त उसैको हुन्छ।
हजुर हजुर। जस्तो अघि यहाँले सङ्केत गर्नुभयो नेकपाको सरकार जसलाई केपी ओली शर्माले नेतृत्व गर्नुभएको छ, उहाँको सरकार असफल भयो भनेर, यो सरकारले राजीनामा दिनुपर्छ भन्ने कुरा हो यहाँको?
होइन, अब साँच्चै भन्ने हो भने 74 सालमा भएको निर्वाचनबाट प्राप्त जनमत चाहिँ जुन हो, उहाँहरूले प्राप्त गर्नुभएको जनमत, त्यसलाई उहाँहरूले चाहिँ त्यसको भावनालाई बुझ्न पनि सक्नु भएन, त्यसलाई थाम्न पनि सक्नु भएन।
हजुर
कहिलेकाहीँ के हुन्छ भने प्राप्त भएको जिम्मेवारीको भारीले थिचेर जिम्मेवारी प्राप्त गर्ने संस्था अथवा व्यक्ति ले चाहिँ वास्तवमा चाहिँ आफ्नो आफ्नै अस्तित्व रक्षाको लडाइँ लड्नुपर्छ होइन।
हजुर
यति गह्रौँको भारीले थिचिया हुन्छ कि आफ्नै अस्तित्व रक्षाका लागि उसले चाहिँ हार गुहार गर्नुपर्ने हुन्छ। अहिले केपी ओलीजी आफ्नै अस्तित्व रक्षाका लागि हार गुहार गरिराख्नु भएको छ होइन।
हजुर
कहिले विपक्षीलाई गुहार्नुहुन्छ, कहिले राष्ट्रपतिलाई गुहार्नुहुन्छ, कहिले चाहिँ नि छरछिमेक गुहार्नुहुन्छ, उहाँहरूले गुहारिराख्नु भएको छ नि धेरैतिर। त्यो चाहिँ के हो भने जिम्मेवारीको भारीले थिचेर उहाँ आफ्नै चाहिँ अस्तित्वमाथि आएको खतरा को सामना अहिले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ यो सरकार सम्पूर्ण रूपबाट असफल छ। यसले छिमेकीहरूसँगको सम्बन्धलाई पनि सन्तुलित राख्न सकेन होइन।
हजुर
यसले चाहिँ नि राज्यको दायित्व पनि यसले पुरा गर्न सकेन, यसले विपक्षीसँगको सम्बन्ध पनि सुमधुर राख्न सकेन, यसले चाहिँ नागरिकको चाहनालाई पनि यसले सम्बोधन गर्न सकेन र अहिले आएको आपत्ति र विपत्तिमा पनि यसले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन।
हजुर।
यसले चाहिँ हामीले संस्थागत गर्न लागेको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि यसले सुदृढ बनाउन सकेन। यसले कुनै पनि एङ्गलबाट आफ्नो भूमिका प्रभावकारी रूपबाट निर्वाह गर्न सकेन।
सरकार पुरै असफल भइसक्यो। जस्तो अहिले पुरै असफल भइसक्यो र नेकपा भित्रै पनि अहिले तीव्र विवाद र विभाजनको सङ्केत देखिएको छ।
पुरै पुरै
नेकपा के लाग्छ तपाईँलाई, नेकपा फुट्छ?
होइन। अब फुटाउने या राख्ने उहाँहरूकै दायित्व हो। हामीले चाहिँ नेकपा फुटिहाल्नुपर्छ भनेर हामीले भन्दैनौँ। एउटा ठुलो पार्टी चाहिँ नि एउटा निर्वाचनबाट आएको सरकार चलाइरहेको सत्तारूढ पार्टी चाहिँ एकजुट भएर अगाडि बढ्दा राम्रो हुन्छ।
हजुर हजुर
त्यसमा हाम्रो सद्भाव र शुभेच्छा हामी रहन्छ नि हाम्रो।
हजुर
तर एउटा विपक्षी दलको नाताले सत्तारूढ पार्टी फुट्दै फुट्नुहुन्न भनेर हामी धोप हालेर पनि बस्दैनौँ, हामी प्रार्थना गरेर पनि बस्दैनौँ।
हजुर
विपक्षी पार्टी फुटोस् या जुटोस् हामीलाई खास सरोकार पनि हुँदैन होइन।
हजुर
उसले प्राप्त गरेको जिम्मेदारी राम्ररी निर्वाह गर्नुपर्छ, त्यसमा चुक्यो भने हामीले प्रश्न उठाउँछौँ। उसले राष्ट्र सञ्चालन गर्ने क्रममा के राष्ट्रमाथि नै चुनौती आउन लागे, राष्ट्रियतामाथि खतरा उत्पन्न हुन लाग्यो, राष्ट्रको अस्तित्व र अस्मितामाथि नै कुनै चाहिँ ठुलो जोखिम आउन लाग्यो भने त्यतिखेर हामीले साथ दिन्छौँ।
हजुर
जस्तो सीमामा हामीले साथ दियौँ, कोरोनामा हामीले साथ दियौँ, कुनै दैविक प्रकोप या कुनै चाहिँ नि प्राकृतिक विपत्ति आयो भने हामीले त्यसमा साथ दिन्छौँ।
हजुर
हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै चुनौती आयो भने हामीले साथ दिन्छौँ होइन। तर हामीले नेकपाभित्रको आन्तरिक जुन कलहका विभिन्न डाइमेन्सन छन् त्यसमा हामीले कतै छिर्दैनौँ, हामी प्रवेश गर्दैनौँ। शुभेच्छा प्रकट गर्छौँ, हामी एक भएर अगाडि जानुहोस् हामी भन्छौँ।
हजुर
हाम्रो राजनीतिक चाहिँ कल्चर त्यही हो। तर अब नेकपा फुट्छ कि जुट्छ कि, सरकार सफल हुन्छ कि असफल हुन्छ कि होइन, त्यसमा हामीलाई खास टाउको दुखाइ छैन।
हजुर।
उसको गाई यात्रासँग हामीलाई सरोकार छैन।
नेकपाको यो विभाजन र टुटफुट र विभाजनको जुन अहिले विवाद चलिरहेको छ, देशको एउटा राष्ट्रपति जसलाई राष्ट्रकै अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हो, उहाँले चाहिँ एउटा नेकपाको अभिभावकीय भूमिका, त्यसभित्र पनि ओलीको एउटा गुटको अभिभावकीय भूमिका निर्वाह गरेको भनेर विवाद सिर्जना भइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ?
अब यो उहाँले राष्ट्रपति पदको गरिमालाई बचाउन सक्नु भएन।
हजुर
राष्ट्रपति कार्यालयलाई नेकपाको चाहिँ शाखा कार्यालयको रूपमा अथवा केन्द्रीय कार्यालयको रूपमा होइन, कहिले साना साना मिटिङ हुन्छन् शाखा जस्तो देखिन्छ, कहिले सभापतिहरू नै गएर, स्थायी समिति नै गएर, सचिवालय नै गएर बैठकै त्यहीँ बस्छ।
हजुर
केन्द्रीय समितिको बैठक, सचिवालयको बैठक बस्नु अगाडि, स्थायी समितिको बैठक बस्नु अगाडि चाहिँ मूल नेताहरू पुगेर चाहिँ मन्त्रणा चाहिँ ती नेताहरूलाई राष्ट्रपतिले गर्नुहुन्छ, दीक्षा दिनुहुन्छ र आएर चाहिँ यताको बैठक चाहिँ भाँडिन्छ होइन।
हजुर
सफल पनि भएको छैन नि कुनै बैठक। त्यसो भएको हुनाले उहाँले राष्ट्रपति पदको गरिमालाई जोगाउन सक्नु भएन। त्यो संस्था हो, हेड अफ the state हो उहाँ भनेको, अत्यन्त सम्मानित एउटा चाहिँ संस्था हो राष्ट्रपतिको पद भनेको।
हजुर
त्यसलाई यसरी अवमूल्यन गर्नु हुँदैन। र उहाँले पार्टीभित्र त मात्रै होइन, अरू पार्टीसँग पनि समभाव राख्नुपर्छ, समदृष्टि राख्नुपर्छ। उहाँले चाहिँ उहाँको लगाव, उहाँको चाहिँ पुरानो सदस्यता, उहाँले काम गरेको पार्टी नेकपा हो।
कुनै कुनै अकेजनमा उहाँले बोलाएर चाहिँ भलाकुसारी गर्न सक्नुहुन्छ, उहाँले नेताहरूसँग व्यक्तिगत कुरा गर्न सक्नुहुन्छ, तर औपचारिक रूपमै नेकपाको विवादको सन्दर्भमा नेतालाई बोलाएर, नेतालाई राखेर, साक्षी समेत राखेर, कागजपत्र गरेर चाहिँ नि पदको चाहिँ नि एकदम भागभन्डा गरेर भोलिका लागि पनि आश्वासनसम्म दिने कुरा गरेर अहिले जुन पछिल्लो घटनाक्रम उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, त्यसबाट चाहिँ आउने पुस्ताले राम्रो सन्देश प्राप्त गरेन, नेपालको आउने भविष्यले राम्रो सन्देश प्राप्त गरेन र हामीले स्थापना गरेको संस्थाको मर्यादा रहेन, त्यसको प्रतिष्ठा रहेन।
हजुर हजुर
यसले चाहिँ उहाँहरूले चाहिँ मैले अघि पनि भने कि कम्युनिस्ट पार्टीको तर्फबाट उहाँ राष्ट्रपति भए पनि कम्युनिस्ट पार्टीले चुनाव जितेर उहाँ त नेसनका लागि चाहिँ उहाँ राष्ट्रपति हो, राष्ट्रको एउटा चाहिँ अभिभावकीय भूमिका निभाउनु पर्ने व्यक्ति हो, त्यो मर्यादामा बस्नुपर्ने व्यक्ति हो।
हजुर।
उहाँले हिजोको चाहिँ नि पार्टीको प्रतिनिधित्व गरेर एमपी भए जस्तो पार्टीको प्रतिनिधित्व गरेर कुनै मन्त्रालयको चाहिँ सञ्चालन गरे जस्तो ढङ्गले चाहिँ अहिले राष्ट्रपति पदलाई उहाँले लिनुभयो। यो अत्यन्त दुःखदायी कुरा हो। यसमा तुरुन्तै करेक्सन गर्नुपर्छ। यो बाटोबाट अगाडि बढ्नुभयो भने उहाँको भोलि आउने इतिहास चाहिँ नि लेखिने इतिहास चाहिँ उज्जवल इतिहास अथवा सुनौलो इतिहास लेखिँदैन।
यो भूमिका, राष्ट्रपतिको यो विवादित भूमिका प्रति नेपाली काङ्ग्रेसले गर्ने कदम चाहिँ के हो? चाल्ने कदम, चाल्नुपर्ने कदम।
हामीले अब राष्ट्रपति पदको गरिमा सम्झाउने हो उहाँलाई चाहिँ नि आँखा खोलिदिनलाई होसमा आउनुहोस् भन्ने हो।
हजुर
कुनै पनि काम बेहोसीमा गर्नु हुँदैन।
हजुर
राष्ट्रपति अहिले बेहोसीमा हुनुहुन्छ वास्तवमा। जसरी उहाँले काम गरिराख्नु भएको छ, उहाँले जुन कार्यालयलाई उपयोग गरेर, जुन कार्यालयको उहाँ प्रमुख हुनुहुन्छ, प्रकारान्तरले त्यो राष्ट्र प्रमुख हो र चाहिँ त्यो कार्यालयलाई प्रयोग गरेर, उहाँको निवासलाई प्रयोग गरेर, राज्यको साधन र स्रोतको उपयोग दुरुपयोग गरेर उहाँले एउटा पार्टी विशेषको आन्तरिक चाहिँ विवादलाई एउटा गुटलाई प्रवर्धन हुने गरिकन, एउटा गुटलाई चाहिँ प्रोत्साहन पुग्ने गरिकन, एउटा गुटलाई चाहिँ नि बलियो पार्ने चाहिँ उद्देश्यका साथ त्यो चाहिँ उहाँले जुन कामहरू गरिराख्नु भएको छ, यो कामलाई उहाँले रोक्नुपर्छ र राष्ट्रपति कार्यालयलाई कुनै पार्टीको चाहिँ छलफल गर्ने अखाडा बनाउनु हुँदैन। त्यसमा नेपाली कङ्ग्रेसले भन्ने कुरा यही हो।
हजुर। एउटा अन्तिममा एउटा क्वेसन गरेँ, नेकपा भित्रको अहिलेको विवादलाई तपाईँले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नभएर एउटा स्वतन्त्र विश्लेषक, तपाईँ लेखक पनि, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, त्यो एङ्गलबाट हेर्दा के होला त नेकपाको भोलिको भविष्य के देख्नु?
म के भन्छु भने यसमा चाहिँ एउटा स्वतन्त्र नागरिकको रूपमा हेर्दाखेरि, नागरिकको नाताले हेर्दाखेरि चाहिँ उहाँहरूलाई जनताले राजनीतिक स्थिरताका लागि बहुमत दिएका हुन् र स्थायी सरकार र सरकारको स्थायित्वका लागि बहुमत दिएका हुन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत नेपाली जनताको चाहना, आकाङ्क्षा र आवश्यकतालाई पुरा गर्न र हामीले चाहिँ स्थापना गरेको स्वयं यो व्यवस्थालाई चाहिँ बलियो बनाउन, सुदृढ बनाउन र हामीले जारी गरेको संविधानलाई मजबुत बनाउन, त्यसको चाहिँ संरक्षण गर्दै अगाडि बढ्न र नेपाललाई समृद्ध, नेपाललाई विकसित बनाउन, समुन्नत बनाउन र नेपाली जनतालाई चाहिँ नि एकदमै चाहिँ सम्पन्न र सुखी बनाउनका लागि हामीले बहुमत प्राप्त गरेको हो, उहाँहरूले बहुमत प्राप्त गरेको हो भन्ने कुरा बुझ्नुपर्छ उहाँहरूले। त्यसका लागि हिजो जनताले बहुमत दिएको हो र त्यो विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ कि हुनुहुन्न त? त्यसलाई चाहिँ सिरोपर गरेर उहाँहरूले काम गरिराख्नु भएको छ कि छैन त? 2.5 वर्ष सरकार चलाउँदा त्यो विषयमा उहाँहरू केन्द्रित हुनुभयो कि भएन त भन्दा उहाँहरू हुनु भएन। त्यसको अर्थ उहाँहरू गैर जिम्मेवार हुनुभयो, उहाँहरू उत्तरदायित्वबाट विमुख हुनुभयो, होइन? उहाँहरूले आफ्नो जिम्मेदारी हो, त्यो जिम्मेदारी निर्वाह गर्नलाई उहाँहरू चुक्नुभयो। त्यसैले त्यो विषयमा उहाँहरूले गम्भीर समीक्षा गर्नुहोस्, त्यो विषयलाई उहाँहरूले ध्यानमा राख्नुहोस् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको चाहिँ यो व्यवस्था, राजनीतिक प्रणाली र जनताको चाहना, आकाङ्क्षा, इच्छा र राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर उहाँहरूले चाहिँ त्यो केन्द्रीय तत्त्व हो। आखिर डेमोक्रेसीमा बीपी कोइरालाले भन्नुहुन्थ्यो जनता भनेको केन्द्रीय तत्त्व हो। त्यो केन्द्रीय तत्त्व हो भन्ने कुरा बुझेर जनता, लोकतान्त्रिक गणतन्त्र र त्योभन्दा माथि राष्ट्र चाहिँ खास गरिकन चाहिँ केन्द्रीय तत्त्व हो भन्ने कुरा बुझेर उहाँहरूले काम गर्नुहोस्।
हजुर।
त्यो उहाँहरूले काम गर्नुभएको छैन बिल्कुलै, त्यसबाट उहाँहरू चुक्नुभयो।
त त्यतातिर त उहाँहरूले काम गरेको, भूमिका निर्वाह गरेको त देखिँदैन, होइन? यही अवस्था रह्यो भने एकातिर जनतामा चरम असन्तुष्टि, आक्रोश, निराशा, अर्कोतिर प्रतिपक्षी दलको भूमिका कमजोर र नेकपा सत्तारूढ नेकपाभित्रको चरम विवादले कतै यो 62-63 को ले जनआन्दोलन ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान नै डिरेल हुने अवस्था त आउँदैन?
अब विभिन्न एङ्गलबाट यस्ता प्रश्नहरू उठिराखेका छन्। यद्यपि त्यो संविधान जारी नहुँदा पनि प्रश्नहरू उठेका थिए, संविधान जारी हुनै सक्दैन, अब यो चाहिँ परिवर्तन फेल भयो, अब यसको सुरक्षित अवतरण नै हुन सक्दैन, ठाउँमा पुग्न सक्दैन भन्ने प्रश्न चाहिँ पहिलो संविधान सभा असफल हुँदा उठिरहेकै हुन् र संविधान जारी भएपछि पनि त्यो चाहिँ के हो भने तत्कालीन व्यवस्थाका पक्षपातीहरूले चाहिँ परिवर्तनलाई स्वीकार गरिसकेको अवस्था चाहिँ हुँदैन। संसारभरि केही समयसम्म परिवर्तित व्यवस्था स्थापित नहुन्जेल पुरानो व्यवस्थाका पक्षपातीहरूले त्यसलाई भत्काउने बिगार्ने प्रयास गर्छन्। त्यो प्रयत्न अहिले पनि जारी छ।
हजुर हजुर
त्यसैले अहिले हामीले राम्रो गर्न सकेनौँ, यो सरकार असफल भयो भने यो व्यवस्थामाथि नै प्रश्न उठ्छ र त्यो प्रश्न उठाउनेहरूलाई तागत प्राप्त हुन्छ, बल प्राप्त हुन्छ र निरन्तर यो श्रृङ्खला अगाडि बढ्यो भने असफलताको बाटोतर्फ हामी अग्रसर हुन्छौँ।
हजुर।
त्यसैले अहिले हामीले होस पुर्याउनुपर्छ र अहिले नै त्यो प्रश्न उठाउनेहरूले भने जस्तो अहिले नै यो 62-63को परिवर्तनै समाप्त हुने, हामीले स्थापना गरेको व्यवस्थै समाप्त हुने त्यस्तो अवस्था बिल्कुलै छैन।
हजुर।
यो चाहिँ एक प्रकारले चियाको कपमा आएको तुफान मात्रै हो।